बहिनीहरूलाई भन्न चाहन्छु, तपाई हामी 52% छौँ, हामी देवी शक्ति हो। तपाई हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदी बहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छ। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नहटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु।